स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत मध्य भोटेकोशीलाई आइपिओको निष्कासन गर्न बोर्डले अनुमति दिएको बारे जान्न गइरहेका छौँ। आउनुहोस् जान्नु यसको बारेमा। दर्शकवृन्द, नेपाल धितोपत्र बोर्डले मध्य भोटेकोशी जलविद्युत कम्पनीलाई प्राथमिक सेयर आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। बोर्डले कम्पनीलाई वैशाख 5 गते आइपिओ निष्कासन गर्न अनुमति दिएको हो। त्यसअनुसार कम्पनीले आयोजना प्रभावित र सर्वसाधारणको लागि 1 करोड 50 लाख किता अर्थात् 1 अर्ब 50 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गर्नेछ। यो कम्पनीको चुक्ता पुँजीको 25% हो। त्यसैगरी कम्पनीले चुक्ता पुँजीको 10% अर्थात् 60 करोड रुपैयाँ बराबरको 60 लाख किता सेयर सिन्धुपाल्चोकका स्थानीयवासीलाई निष्कासन गर्नेछ भने सर्वसाधारणमा 15% अर्थात् 90 करोड रुपैयाँ बराबरको 90 लाख किता सेयर निष्कासन गर्नेछ। कम्पनीले उक्त सेयर प्रत्याभूतिका लागि नागरिक लगानी कोषसँग सम्झौता गरिसकेको छ। यसअघि कम्पनीले कर्मचारी सञ्चय कोषमा रकम सञ्चय गर्ने सञ्चयकर्ता, संस्थापक कम्पनी तथा ऋणदाता संस्थाका कर्मचारीहरूका लागि 1 करोड 44 लाख किता सेयर निष्कासन गरिसकेको छ। सो सेयर कम्पनीले 2075 पुस 4 गते बाँडफाँड गरेको थियो। कम्पनीले सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल रहेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।